सबै प्रिय सन्तगणहरूलाई मेरो सप्रेम जय मसीह। अनि जति पनि प्रभु नपाएको हुनुहुन्छ तपाईहरुलाई पनि मेरो अभिवादन है। आजको यो नयाँ भिडियोमा फेरि तपाईहरुलाई स्वागत छ। योभन्दा अघिल्लो भिडियो मैले प्रकाशित वाक्य 21 अध्यायको 1 पददेखि लिएर 8 पदसम्म मैले त्यहाँनिर सेयर गरेको थिएँ। आज त्यही 21 अध्यायको आज पनि म छोटो खण्ड, दोस्रो भागलाई छोटो खण्ड नै म तपाईहरुको अगाडि पेसाउँदैछु। त्यो चाहिँ केवल 9 पददेखि लिएर 14 पदसम्म मात्रै हुन्छ है। 14 पदसम्म। अनि भिडियो नछुटाइकन नकाटिकन सबै हेर्नुहोस् ल। अनि तपाईहरुले परमेश्वरको वचनबाट आशिष पनि पाउनुहुनेछ। पहिले म वचन पढ्दैछु, नेपालीमै पढ्छु म। अनि जो 7 जना स्वर्गदूतहरूसँग आखिरी 7 महामारीले भरिएका 7वटा कचौराहरू थिए, तीमध्ये एकजना मकहाँ आएर यसो भन्दै मसँग कुरा गरे, यहाँ आऊ, म तिमीलाई दुलही अर्थात् थुमाकी पत्नी देखाउनेछु। अनि उनले मलाई आत्मामा एउटा ठुलो र अग्लो पहाडमा लगे र मलाई परमेश्वर तर्फबाट स्वर्गदेखि तल झरिरहेको त्यो महान सहर पवित्र यरूशलेम देखाए। 11 पद, जससँग परमेश्वरको महिमा थियो र त्यसको चमक चाहिँ अति मूल्यवान रत्नको जस्तै अर्थात् बिल्लोर झैँ सङ्लो भएको स्फटिक जस्तो थियो। 12 पद, अनि त्यसको ठुलो र अग्लो पर्खाल थियो अनि 12वटा ढोकाहरू थिए। अनि ती ढोकाहरूमा 12 जना स्वर्गदूतहरू थिए अनि तिनमा नामहरू लेखिएका थिए जुन इजरायलीहरूका 12 कुलका नामहरू हुन्। 13 पद, पूर्वपट्टि 3वटा ढोकाहरू, उत्तरपट्टि 3वटा ढोकाहरू, दक्षिणपट्टि 3वटा ढोकाहरू र पश्चिमपट्टि 3वटा ढोकाहरू। अनि त्यस सहरको पर्खालका 12वटा जगहरू थिए अनि तिनमा थुमाको 12 जना प्रेरितहरूका नाम लेखिएका थिए। आमेन। हामीले 9 पददेखि लिएर 12 पदसम्म, 14 पदसम्म हामीले हेऱ्यौँ प्रकाशित वाक्य 21 अध्याय है। अनि जस्तो हिजो हामीले हेरेका थियौँ, अन्तिममा गएर जब परमेश्वरको राज्य स्थापना हुन्छ, प्रभु येशू मसीहलाई विश्वास गर्नेहरू स्वर्ग प्रवेश गर्नेछन् अनि प्रभु येशू मसीह र परमेश्वर अरू सन्तगणहरूसँग उनीहरू सदा सर्वदा रहनेछन्। तर जो डराउँछन्, लामो लिस्ट थियो, 7-8वटा कतिवटा त्यहाँनिर लिस्टहरू दिएको थियो, तिनीहरूको भाग चाहिँ आगो र गन्धक बलेको त्यो झिलभित्र हुनेछ। त्यो चाहिँ दोस्रो मृत्यु हो भनेर हामीले हेरेका थियौँ। अब यहाँ पनि हामी के देख्छौँ भन्दाखेरि यूहन्नालाई दिएको यो जुन दर्शन छ, it is being continued. यहाँनिर यो सुन्दर दर्शन यूहन्नाले अझै पनि पाइराख्नु भएको छ। फेरि अर्को स्वर्गदूत यहाँ आएर उनलाई बोलाउनु हुँदैछ, निम्त्याउनु हुँदैछ केही विचित्र अचम्मको कुरा देखाउनको लागि, जो कहिले देखिएको थिएन, भएको थिएन। त्यो अचम्मको कुरा चाहिँ यो न्यायको कुरा होइन अनि यो विनाशको कुरा पनि होइन, तर यो चाहिँ के भन्दाखेरि परमेश्वरका पवित्र जनहरूको त्यो उज्जवल भविष्यको कुराहरू देखाउनको लागि स्वर्गदूतले यूहन्नालाई बोलाउनु भएको छ। अनि यहाँनिर उनलाई के देखाइँदैछ, एउटा अग्लो पहाडमा लगेर, टाकुरामा लगेर यूहन्नाकी बेहुलीलाई देखाउँदैछ। ल्याम्प्स वाइफ भनेर भनेको छ, थुमाकी पत्नी। थुमाकी पत्नी यानि कि मण्डली, मण्डलीलाई देखाउँदैछ। अनि यो चाहिँ के छ भन्दाखेरि अब चाहिँ थुमाकी पत्नी भनेर, बेहुली भनेर देखाउँदैछ। पत्नीको मतलब चाहिँ के हो भन्दाखेरि यो सम्बन्ध चाहिँ अब प्रगाढ सधैँभरिको लागि। We are not only the saved people through the grace of Christ. हामी प्रभु येशू ख्रिस्टको अनुग्रहबाट अब बचाइएका विश्वासी जनहरू मात्रै, इन्डिभिजुअल जनहरू मात्रै होइनौँ, तर अब चाहिँ हामी के भएका छौँ त, प्रभु येशू ख्रिस्टसँग तपाईँ र मेरो सम्बन्ध सनातनको लागि गाँसिएको छ। यो कुरा है यहाँनिर अब स्वर्गदूतले आएर प्रभु यो यूहन्नालाई देखाउनु हुँदैछ। अनि यहाँनिर यहाँ कस्तो भन्दाखेरि बेहुली देखाउँदाखेरि उहाँले कुनै स्त्री देखाउनु भएको छैन, कोही नारीलाई देखाउनु भएको छैन। यो चाहिँ के देखाउनु हुँदैछ? एउटा सहरलाई देखाउनु हुँदैछ। त्यो सहर चाहिँ के हो त? नयाँ जेरुसलेम। मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, पुरानो यरूशलेम होइन, पुरानो यरूशलेम बितिसक्यो, किनभने त्यो अशुद्ध भयो परमेश्वरको लागि, रक्तपातले भरियो त्यो, अनेकौँ प्रकारको हिंसाहरू भयो, पाप, एकदम पाप, उसको पाप त त्यो चुलिएर एकदम स्वर्गसम्म पुगिसकेको थियो। त्यसलाई परमेश्वरले के गर्नुभयो? त्यसलाई निमिट्यान्न बनाउनु भयो अनि परमेश्वरले नयाँ जेरुसलेम स्थापित गर्नुभएको छ। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ एकदम परमेश्वरको महिमाले झक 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 झलमल्ल उज्यालो यरूशलेम यहाँनिर परमेश्वरले तयारी गर्नुभएको छ, यूहन्नालाई देखाइँदैछ। यसले तपाईँ र मलाई के देखाउँदैछ भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ के भन्दाखेरि खालि प्रभु येशू ख्रीष्टको अनुग्रहले बचाइएका इन्डिभिजुअल विश्वासीहरू, व्यक्तिगत विश्वासीहरू मात्रै होइनौँ, तर तपाईँ र म चाहिँ एउटा पवित्र समाज अर्थात् पवित्र कम्युनिटीको तपाईँ र म अंश पनि हौँ। तपाईँ र म, we do not exist individually, but we exist in holy community. तपाईँ र म पवित्र समाजमा अब आधारित भएका छौँ, हामी त्यसमा गाभिएका छौँ। अनि परमेश्वरले अति सुन्दर प्रकारले, सिद्ध प्रकारले, पवित्र प्रकारले तपाईँ र मलाई के गर्नुभएको छ? परमेश्वरले तपाईँ र मलाई तयारी गर्नुभएको छ। दोस्रो कुरा हामी यहाँबाट के देख्छौँ भन्दाखेरि यो सहरमा 12वटा गेट छन्, 12वटा गेटहरू, तीमध्येमा पूर्व 3टा, पश्चिममा 3टा, उत्तरमा 3टा अनि दक्षिणमा 3टा। यी पूर्व, पश्चिम, उत्तर, दक्षिणतिर भएका यो गेटले चाहिँ के देखाउँछ भन्दाखेरि access to all the people of the world, सारा संसारका मानिसहरूको लागि ती गेटहरू खुला छन्। उद्धारको त्यो प्रवेशद्वारहरू मान्छेको लागि खुला छ, चाहे त्यो नेपाली होस्, चाहे अङ्ग्रेज होस्, चाहे त्यो भोटे किन नहोस्, चाहे जुनसुकै जनजातिको मान्छे किन नहोस्, यी गेटहरू सबै के छ भन्दाखेरि खुला। अनि यहाँनिर अर्को कुरा चाहिँ के देख्छौँ भन्दाखेरि यहाँनिर these are named after the tribes of Israel, इजरायलका कुलहरूको उयसमा नामाङ्कृत गरिएको छ, क्या नाम दिएको छ। इजरायलका ट्राइबहरू, कुलहरू जति थिए 12 कुलहरू, ती 12 कुलहरूको नाममा यी गेटहरूलाई नाम दिएको छ भने अर्को कुरा तपाईँ र मैले के देख्छौँ भन्दाखेरि त्यहाँ 12वटा जगहरू छन्, जसको ती जगहरू चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टका 12 प्रेरितहरूमा के भएको छ, आधारित। यी दुईटाले के देखाउँछ भन्दाखेरि चाहिँ the connection of the Old Testament and the New Testament. प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडिका ती जो पुस्ताहरू थिए, ती पुस्ताहरूलाई ल्याएर परमेश्वरले के गर्नुहुँदैछ, प्रभु येशू मसीहदेखि पछाडिका नयाँ करारका पुस्ताहरूसँग जोडिँदैछ। भनेपछि none of the humanity is left behind. कुनै पनि मान्छे जाति कोही पनि छोडिएको छैन। परमेश्वरको उद्धारदेखि, प्रभु येशू ख्रीष्टको उद्धारदेखि कोही पनि छोडिएको छैन, रहित भएको छैन। उहाँले सबैलाई अफर गर्नुभएको छ। अब त्यो स्वीकार्नु र नस्वीकार्नु चाहिँ मान्छे जातिको हातमा छ। यहाँनिर यहाँ के देख्छौँ भन्दाखेरि अर्को चाहिँ परमेश्वरको यो योजना चाहिँ के थियो भन्दाखेरि चाहिँ यो पुरानो नियम र नयाँ नियममा भएका मान्छेहरूलाई तयारी गर्नु थियो, जोड्नु थियो, परमेश्वरले उद्धार दिनु थियो सबैलाई। त्यो कारणले गर्दाखेरि अब हुनसक्छ आजको यी दिनमा तपाईँ र मैले आफैले आफैलाई जाँच्दाखेरि परमेश्वरको दृष्टिकोणमा तपाईँ र मैले आफैले आफैलाई जाँच्दाखेरि तपाईँ र मैले आफैलाई अशुद्ध पाइएला। हामी भन्छौँ म त अशुद्ध मान्छे, म अपवित्र मान्छे, म क्षुद्र मान्छे, म नालायक मान्छे भनिकन हामीलाई त्यस्तो सोच आउँछ, हामीलाई त्यस्तो सोच आउँछ। हामी त बनिसकेकै छैनौँ, प्रभु येशू मसीह आउनुभयो भने मेरो भाग आज स्वर्गमा हुन्छ हुँदैन, नयाँ त्यो स्वर्ग राज्यमा म प्रवेश गर्छु गर्दिनँ, यरूशलेममा पस्छु पस्दिनँ भन्ने त्यो प्रश्न तपाईँ र मेरो मनमा होला। तर परमेश्वरले त्यो प्रकारले हेर्नुहुन्न। उहाँको दृष्टि अलग्गै छ तपाईँ र म प्रति, उहाँको विचार अलग्गै छ। यहाँनिर उहाँले तपाईँ र मलाई के को दृष्टिमा हेर्नुहुन्छ? उहाँको एउटा बेहुलीको दृष्टिमा, पत्नीको दृष्टिमा, पत्नीको दृष्टिमा उहाँले तपाईँ र मलाई हेर्नुहुँदैछ। कस्तो भन्दाखेरि आफैले तयारी गरेकी पत्नी, सेतो मिहिन मलमलको वस्त्र दियो अनि शुद्ध पारिएकी त्यो नारी, त्यो स्त्री, जस्तो एफिसी 5:27 अब तपाईँ र ममा प्रभु येशू ख्रीष्टको रगतले तपाईँ र मेरो सबै पापलाई धोएको छ, शुद्ध पवित्र बनाएको छ। तपाईँ र म बिना दाग, बिना झुरी, बिना चाउरी अब तपाईँ र म प्रभु येशू ख्रीष्टको राज्यको लागि उहाँले तपाईँ र मलाई तयारी गर्नुभएको छ। नजाने कतिवटा अब आगामी दिनहरूमा तपाईँ र मेरो जीवनमा समस्या आउला, परिस्थितिहरू आउला, रोग बिमार आउला। म पनि एकपल्ट 2022 सालमा मरिसकेको मान्छे, त्यो ट्रायलमा गएर परमेश्वरले मलाई अनुग्रह स्वरूप यो जीवनदान दिनुभएको छ, होइन? त्यस्तो कैयौँ कुरोहरू आउला, खेदो निन्दा सतावटमा भएर तपाईँ र म जानु पर्ला। तर के भन्दाखेरि चाहिँ तपाईँ र मलाई अब दिन प्रतिदिन परमेश्वरले त्यो महिमित राज्यको लागि तयारी गरिराख्नु भएको छ। Let's hope and let's be confident to enter into that new Jerusalem which the God is preparing for us, and it will be for us forever. And we will not exist as co-individual believers. हामी खालि ती व्यक्तिगत ती विश्वासी जनहरू मात्रै भएर हामी रहने छैनौँ, तर प्रभु येशू ख्रीष्टको पत्नी यानि कि बेहुली भएर हामी सदा सर्वदा परमेश्वरको राज्यमा प्रवेश गर्नेवाला छौँ। त आजलाई हामी यतिमै राख्छौँ। फेरि हाम्रो अरू खण्ड पनि छ यही 21 अध्यायबाट, त्यसलाई पनि म सेयर गरौँला। मैले भिडियो भरसक छोटोभन्दा छोटो बनाउने कोसिस गरेको छु। तपाईँहरूले कुनै पनि भिडियो नछोड्नुहोस् हेर्नको लागि, अनि यो च्यानल सब्सक्राइब गरिदिनुहोस् ताकि तपाईँले सबै भिडियोमा एक्सेस पाउनुहुन्छ। जति पनि यो मेरो कोसिस हो अलिकति केही आत्मिक आशिष बाँड्नको लागि। अनि तपाईँहरूको कमेन्ट्सहरू म एकदमै हृदयबाट नै स्वीकार्छु। केही छ मैले तपाईँहरूको अर्ती सुझाव, आज उपदेशहरू छ भने तपाईँहरूले त्यो पनि सेयर गर्न नभुल्नुहोला। त प्रभुले हामी सबैजनालाई आशिष दिएका हुन्। जय मसीह। तपाईँहरूको दिन पनि शुभ रहोस्।